सबैभन्दा ठुलो कुरा चाहिँ मेन कारण चाहिँ के हो भन्दा राष्ट्रलाई सञ्चालन गर्ने, जो राष्ट्रको नेतृत्व नाइके गर्ने, जो ठाउँ ठाउँमा भइरहेका चाहिँ गाउँ गाउँमा समाज समाजमा भइरहेका टोपी लाउने राजाहरूको कारणले विधि भएको छ।
नाइकेहरू।
अब हामी चाहिँ किन परदेश आउँछौँ? आफ्नो फ्यामिलीलाई चाहिँ पाल्नको लागि, आफ्नो फ्यामिलीहरूलाई चाहिँ, आफ्नो छोराछोरीहरूलाई चाहिँ हेर्नको निमित्त हो, केही सेटल होस् भन्नको निमित्त नै चाहिँ हामी चाहिँ यो परदेशमा अर्काको देशमा गुलाम गर्न आएका मान्छे हौँ।
म मिस्टर राजेन्द्र पोखरेल र अहिले हाल मिस्टर राजेन्द्र पोखरेल र अहिले हाल बसाइ मेरो झापा फिर्तामोड चारपाने। चाहिँ मलेसिया आएको एक वर्ष भयो। म लगायत हामी 8 जनाको टिम, हाम्रा साथीहरू 8 जनाको टिम हामी आएको चाहिँ एक वर्ष ठ्याक्कै भयो आजको मितिमा। र सेक्युरिटी गार्डमा चाहिँ एकदम हामी असुरक्षित पनि छौँ, फेसिलिटीले हामी पीडित पनि छौँ, कामले पनि पीडित छौँ र तलबले पनि पीडित छौँ। हामी सबैतर्फबाट पीडित छौँ। त्यही हिसाबले हामीले जति जति काम गर्छौँ हामी त्यति तलब पाउँदैनौँ क्या हामीले।
राजीले सबै कुराहरू गरिसक्नुभयो होइन, मैले यी कुराहरू दोहोऱ्याइराख्नुपर्छ भन्ने कुरा पनि छैन फेरि पनि है।
हजुर
जो आउँदाखेरिको स्थितिमा हाम्रो चाहिँ 2 रुपियाँ पर्ने ठाउँमा अहिले 5 रुपियाँ भइसकेछ
के
हजुर,
है। अब 5 रुपियाँ पर्ने ठाउँमा 10 रुपियाँ भइराखेको छ होइन।
10 रुपियाँ भएको छ,
त्यो हिसाबले हामीले हाम्रो तलबले होइन हामीलाई नै धान्नुलाई गाह्रो भइरहेछ, हाम्रो फ्यामिलीहरूलाई सेटल गर्नको लागि चाहिँ अलिक गाह्रो भइरहेको महसुस छ।
धान्न गाह्रो भएको छ,
राई लुगा हुनुहुन्छ। अनि एक वर्ष पछाडि भेट हुँदैछ लुगा अनि होइन त?
त्यो त एकदम अनि हामी निश्चय पनि एउटै प्लेनमा आएका हौँ होइन।
निश्चय पनि त्यही पनि
तर पनि हामी चाहिँ यहाँ आइसके पछाडि कामको बाँडफाँड चाहिँ अलिक अलग अलग भएको कारणले गर्दाखेरि हामी लगभग एक वर्ष पछाडि फेरि पनि आज हामी भेट भएको छौँ।
विभाजित भएछौँ।
त्यसैमा एउटा खुसियालीमा चाहिँ मेरा लुङ्गा नरेश लिम्बूले चाहिँ भिडियो बनाउनु भएको छ। यसमा सबै साथीहरूले, सबै मित्रहरूले चाहिँ के गरिदिनु होला भन्दाखेरि उहाँलाई चाहिँ उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकनलाई पनि यसो थिचिदिनु होला होइन। र त्यो अलमा पनि यसो क्लिक गरेर चाहिँ यसो सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई। सो thank you. म अलिकति चाहिँ अब काम परेको कारणले गर्दाखेरि होइन
एकछिनमा आउँछु भन्नु न।
अफिस जान आँटेको।
एकछिन पछाडि मात्रै म रिटर्न ब्याक हुन्छु है। त्यसो हुँदाखेरि उहाँ नरेशजीले चाहिँ के गर्नु होला भन्दाखेरि हाम्रो राजेन्द्रजीलाई चाहिँ फोकस गर्नु होला। म केही समयको लागि चाहिँ म बाहिरिँदैछु।
Okay, thank you
I will come back 5 minutes.
later. Okay,
Okay, thank you so much.
ल राजेन्द्रजीले जिम्मा दिएका छन्।
ठिकै छ, उहाँले मलाई जिम्मा लाउनु भएको छ। अब धेरै कुरा त नगरौँ। हामी एक वर्षको पिरियडमा हामी पहिले आएर विभाजन भइयो, अहिले आएर चाहिँ हामी भेटघाट हुँदैछ हाम्रो। ठिकै छ, सबैजना हामी हाँसी खुसी बसिएकै छ। जस्तो जे सुकै दुःख भए सुख भए पनि क्यामराम्यान चाहिँ सुतेर।
लु लु लु, लुङ्गा हुनुहुन्छ कबिर जङ भन राई, सरी सरी अनिदोले है, जिब्रो लटपटेको अनिदोले। ल यता ल
म हो मिस्टर राजेन्द्र पोखरेल र अहिले हाल बसाइ मेरो झापा फिर्तामोड चारपाने। म चाहिँ मलेसिया आएको एक वर्ष भयो। म लगायत हामी 8 जनाको टिम, हाम्रा साथीहरू 8 जनाको टिम हामी आएको चाहिँ एक वर्ष ठ्याक्कै भयो आजको मितिमा। र यो कम्पनीमा आउँदै गर्दा यो कम्पनीको गतिविधि, सेक्युरिटी कम्पनीको, अनि हाल यहाँ बुझिराखेको हामीले बुझेको विषयमा क्लिनर र सेक्युरिटी गार्डमा चाहिँ एकदम हामी असुरक्षित पनि छौँ, फेसिलिटीले हामी पीडित पनि छौँ, कामले पनि पीडित छौँ र तलबले पनि पीडित छौँ। हामी सबैतर्फबाट पीडित छौँ। त्यही हिसाबले हामीले जति जति काम गर्छौँ हामी त्यति तलब पाउँदैनौँ क्या हामीले।
या
काटिन्छ, सेलरी काटिन्छ, हरेक ड्रेसिङको काटिन्छ, जस्तो रुम चार्ज काटिन्छ, सबै काटिँदो रहेछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने मेरा नेपाली प्यारा प्यारा नेपाली साथीभाइहरूलाई यो सेक्युरिटी कम्पनीमा र क्लिनर कम्पनीमा भरसक नआउनुहोला।
खप्दै गर्नु न, तपाईँ खप्दै गर्नु न।
र भरसक भयो भने राम्रो कम्पनी खोजेर कम्पनी खोजेर, प्रोडक्ट कम्पनी खोजेर आउनुहोला। सेक्युरिटी कम्पनी र क्लिनर कम्पनीमा चाहिँ नआउनु होला भन्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राजेन्द्रजीले सबै कुराहरू गरिसक्नुभयो होइन, मैले यी कुराहरू दोहोऱ्याइराख्नुपर्छ भन्ने कुरा पनि छैन फेरि पनि है।
हजुर
तर ठिक छ, एनिवे हामी हुनु त हामी एउटै, मैले अघि पनि भने अहिले पनि भन्दैछु, बारम्बार पनि भनिराखेको छु, हामी एउटै प्लेनमा चढेर आएका मित्र हौँ हामी है।
हजुर
हो,
हाम्रो क्यामेरा पर्सन नरेश लिम्बू लुगा पनि चाहिँ हामीसँगै आउनुभएको हो।
हजुर।
हामी पीडामा छौँ, पीडादायी अवस्थामा चाहिँ हामी चाहिँ गुज्रिराखेका छौँ अहिले पनि। कम्पनीको विषयमा त तपाईँले भनिहाल्नुभयो, ठिक छ एनिवे, तर यहाँनिर यसलाई दोहोऱ्याउनु भन्दा पनि महँगीले चाहिँ साह्रै नै चाहिँ खुट्टादेखि टुप्पीसम्म छोइसक्यो हेर्नुहोस् है।
छोड,
त्यसो यो छुटेको विषय हो तपाईँको।
यो चाहिँ विषय छुटेकै विषय हो मेरो।
त्यसो हुँदाखेरि हिजो आउँदाखेरिको स्थितिमा हाम्रो चाहिँ अब 2 रुपियाँ पर्ने ठाउँमा अहिले 5 रुपियाँ भइसकेको छ होइन।
चामलको बोरा क्या।
अब 5 रुपियाँ पर्ने ठाउँमा 10 रुपियाँ भइराखेको छ होइन।
10 रुपियाँ भएको छ,
त्यो हिसाबले हामीले हाम्रो तलबले होइन हामीलाई नै धान्नुलाई गाह्रो भइरहेछ, हाम्रो फ्यामिलीहरूलाई सेटल गर्नको लागि चाहिँ अलिक गाह्रो भइरहेको महसुस छ है।
धान्न गाह्रो भएको छ,
यो सबै तपाईँ हामीलाई चाहिँ अवगत भएको विषय हो। अब हामी चाहिँ किन परदेश आउँछौँ? आफ्नो फ्यामिलीलाई चाहिँ पाल्नको लागि, आफ्नो फ्यामिलीहरूलाई चाहिँ, आफ्नो छोराछोरीहरूलाई चाहिँ हेर्नको निमित्त हो, केही सेटल होस् भन्नको निमित्त नै चाहिँ हामी चाहिँ यो परदेशमा अर्काको देशमा गुलाम गर्न आएका मान्छे हौँ। तर राजेन्द्रजी, हामी चाहिँ के हो त भन्नुहुन्छ भने साँच्ची नै हामीले सोचे जस्तो जो अपेक्षा लिएर आएका छौँ नि, त्यो अपेक्षा चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ होइन, पुरा भएको छैन।
पुरा गरेन छैन।
भलै हामीसँग ड्युटी हुनेहरू र ड्युटी नहुनेहरूको यहाँ पनि भिन्नताहरू धेरै छ होइन।
हो,
कोही कसैको चाहिँ अब नाइट डे दुइटै अब हानिराखेको, 24 हानिराखेको स्थिति छ, कसैले चाहिँ 8 घन्टा, कसैले ड्युटी नपाएको स्थिति पनि छ,
ड्युटी नपाएको स्थिति पनि छ, कसैको आधी ड्युटी मात्रै पनि जस्तो छ,
कसैले चाहिँ 1500 चाहिँ मै चित्त बुझाउनु परेको छ भने कसैले 2000 2500मा चित्त बुझाउनु परिराखेको छ होइन।
परेको छ।
यस्तो स्थितिबाट हामी गुज्रिरहेका छौँ। भलै 2000 2500 पाउने मान्छेहरूले त मलाई लाग्छ केही न केही राहत मिल्न सक्छ आफ्नो फ्यामिलीहरूलाई, तर हामी जस्तो मान्छे 1500 सेलरीमा चाहिँ ड्युटी गर्ने मान्छेहरूले आफू पालिनु कि आफ्नो छोराछोरीहरूलाई पाल्नु, आफ्नो चाहिँ बाबुआमालाई हेर्नु कि होइन, के गर्ने
मतलब भन्नुभएको, तपाईँले भन्नुभएको सेक्युरिटी कम्पनीमा पनि 1500 सेलरीमा चित्त बुझाउने अवस्था छ भन्नु खोजेको।
अवस्था छ भन्नु खोजेको मैले। त्यही भएको कारणले गर्दाखेरि अघि पनि राजेन्द्रजीले जो भन्नुभएको छ, कुनै पनि कम्पनी मार्फत, कुनै पनि मेन पावर मार्फत चाहिँ नि कुनै पनि एप्लाई यदि गर्नु भएको छ भने सेक्युरिटी होइन, सेक्युरिटी कम्पनीमा कुनै पनि चाहिँ अब क्लिनर कम्पनी, कुनै पनि उद्योग कल कारखानामा विचार गरेर तपाईँहरूले विचार गरेर एप्लाई गर्नुहोला।
क्लिनर
विचार गरेर तपाईँहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि प्रोसेस अगाडि सार्नुहोला भन्ने कुरा
गर्नु। र अर्को कुरो, हाम्रो नेपालमै पनि एजेन्टहरूले चाहिँ धेरै ठग्ने प्रवृत्ति छ होइन। यति सेलरी छ भने यति सेलेरी छ, 2000 छ, 2200 छ, 3000 छ भनेर ठग्ने प्रवृत्ति जति छ, त्यो प्रविधिलाई रोक्नको लागि पनि हामीले चाहिँ यो हामीले पनि सँगसँगै हामीले पनि लगानी त धेरै नै गरेर आएका हौँ, 2.5 लाखदेखि 3 लाखसम्म होइन।
हो। निश्चय पनि, निश्चय पनि हो, हो, एक्ज्याक्टली, एक्ज्याक्टली तपाईँको कुरा काटेँ मैले होइन।
अहिले हालत यस्तो
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा चाहिँ जो हो त्यो निश्चय पनि हो होइन। 2 लाख, 2.5 लाख, 3 लाख तिरेर मान्छेहरू अझै पनि चाहिँ आइएको छ।
आइदिएको
किन? बाध्यता।
बाध्यता
नेपालमा गरी खाने कुनै पनि माध्यम नभएको कारणले गर्दाखेरि हामी अर्काको देशमा गुलाम गर्नको लागि वैदेशिक रोजगार आउनु परेको छ।
परेको छ
यो सबैभन्दा ठुलो कुरा चाहिँ मेन कारण चाहिँ के हो भन्दा राष्ट्रलाई सञ्चालन गर्ने, जो राष्ट्रको नेतृत्व नाइके गर्ने, जो ठाउँ ठाउँमा भइरहेका चाहिँ गाउँ गाउँमा समाज समाजमा भइरहेका टोपी लाउने राजाहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो गतिविधि भएको छ।
नाइकेहरू यो गतिविधि भइरहेछ।
निश्चय पनि हो। तपाईँ हामीले चाहिँ बाध्यताले हामीले 2.5 लाख 3 लाख रुपियाँ तिरेर यो वैदेशिक रोजगारमा आउँछौँ। हेर्नुहोस् राजेन्द्रजी, तर के भइदियो त भन्दाखेरि यहाँनिर सोचे जस्तो भइदिएन। मैले अघि पनि भनेँ नि त तपाईँलाई, अघि पनि भने हामीले अपेक्षा गरेको बमोजिम चाहिँ आएन।
हजुर,
र म निश्चय पनि भन्छु, सबै साथीहरूले चाहिँ हुन त यहाँनिर मेन पावरहरूले चाहिँ तपाईँहरूलाई फ्री मेडिकल चाहिँ अब खाना बस्नको सुविधा इधर उधर हेनतेन भनेर लालचहरू देखाउन सक्छ। त्यो भएको कारणले गर्दा त्यो विषयमा पनि गहन अध्ययन गर्नुहोला अनि मात्रै
र हामी दुवैजनाले भन्छौँ कि तपाईँहरू सचेत रहनुहोला र
सचेत रहनुहोला। र यो मलेसिया कम्पनीमा, सेक्युरिटी कम्पनीमा कुनै पनि हालतमा एप्लाई नगर्नुहोस्। बरु तपाईँ साउदी, कतार, दुबई जानुहोस्, क्लिनरमा जानुहोस्, त्यहाँ पैसा छ, यहाँनिर पैसा छैन, एजेन्टको भरोसा छैन भन्ने कुरा चाहिँ मेरो भनाइ हो।
एजेन्टको भरोसा नगर्नु होला। एजेन्टले जति छ भनेर सेलरी यति छ भनेर पनि उनीहरूले
यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले होइन, मैले त्यत्तिकै बोलेको होइन कि पीडा छ नि त, मान्छे हो, पीडा छ। म अलिकति हटकट भएर स्माइल दिएर बोल्छु, पीडा त मेरो छातीभित्र छ नि त होइन। यो छातीभित्रको पीडाहरूलाई चाहिँ प्रस्फुटन कसरी गर्ने त? रोएर त भएन, कराएर पनि भएन, अब अभिव्यक्ति गर्ने हाँसेर नै गर्ने हो। तर तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि हालतमा त्यस्ता एजेन्टहरूलाई चाहिँ फेला पार्नुभयो भने होइन के गर्नुपर्छ, कानुनी प्रक्रियामा हुन्छ कि होइन, कुन हिसाबले हुन्छ कि होइन भने बल प्रयोगको सिद्धान्त लागू गरेर पनि त्यसलाई चाहिँ क्रप झ्याप गरेर चाहिँ बस्नु होला, रहनु होला भन्ने मेरो धारणा। यो भिडियोलाई चाहिँ तपाईँहरूले उहाँहरूको कानमा पुर्याउनको निमित्त तपाईँहरूले चाहिँ विशेष गरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र
Share share share.
like.
Share पनि गरिदिनु होला है। यो विशेष गरी यो चाहिँ के हो त भन्दाखेरि यो भिडियोलाई चाहिँ सेयर, लाइक, सब्सक्राइब र सेयर गरिएन भने पनि चाहिँ त्यो मान्छेहरू, साथी पनि नभनौँ, त्यो मान्छेहरूको कानमा नपुग्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब र सेयर गरेर उहाँहरूको कानमा पुग्ने वातावरण बनाइदिनु होला। सो thank you, धन्यवाद। जय Nepal, thank you so much.